सिद्धिकर्ण शर्माद्वारा लिखित योगमाया चरित महाकाव्यसँग सम्बन्धित केही विषयवस्तुहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सिद्धिकर्ण शर्मा अहिले 86 वर्ष पुरा गरिसक्नु भएको अवस्थामा हुनुहुन्छ र उहाँले 2018 सालदेखि साहित्य सिर्जना गर्न थाल्नु भएको देखिन्छ र उहाँले 18 सालमा सिपाही भन्ने कविता सङ्ग्रह प्रकाशित गर्नुभएको, त्यस्तै एक जोर चुरा, नेपाल हाम्रो घर जस्ता कविता सङ्ग्रहहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। यसै गरी दुईवटा उहाँका खण्डकाव्यहरू प्रकाशित भइसकेका छन्, सीता स्मृति र देवकोटा स्मृति नाम गरिएका। र त्यस्तै निबन्ध सङ्ग्रह पनि अनमोल शीर्षकको निबन्ध सङ्ग्रह पनि उहाँको प्रकाशित भइसकेको छ भने यस अतिरिक्त उहाँले इतिहास, धर्म, समाज, राजनीति आदि विषयसँग सम्बन्धित थुप्रै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। र यसरी लामो समयसम्म साहित्य सिर्जनामा तल्लीन रहनुभएका वयोवृद्ध ज्ञानवृद्ध सिद्धिकर्ण शर्माद्वारा भर्खरै योगमाया चरित नामको महाकाव्य हाम्रो हातमा आइपुगिसकेको छ र यो महाकाव्यको परम्परामा यसले एउटा उल्लेख्य स्थान ओगट्छ भन्ने हामी कामना गर्न सक्छौँ। र महाकाव्य श्रृङ्खलामा भानुभक्तले अध्यात्म रामायणलाई नेपालीमा अनुवाद गरेबाट नेपाली भाषामा महाकाव्य लेख्न सुरुवात भएको मानिन्छ। यसै सिलसिलामा आदर्श राघव सोमनाथ सिग्देलको हुँदै अब बालकृष्ण समको चिसो चुलो हुँदै देवकोटाको शाकुन्तल, सुलोचना, प्रमिथस जस्ता महाकाव्यहरू प्रकाशित हुँदै अहिलेको अवस्थासम्म आइसकेको छ। र देवकोटाको समयमा जुन महाकाव्य आइसल्यान्डको सर्प भनेर चाहिँ जुन अप्राप्य अवस्थामा साह्रै कम महाकाव्यहरू लेखिएको अवस्था जुन थियो, अहिले त्यो अवस्था रहेको छैन। नेपाली साहित्यका क्षेत्रमा प्रशस्त महाकाव्यहरू सृजना हुन थालिसकेका छन्, भइरहेका छन् र यही परम्परामा यो एउटा सिद्धिकर्ण शर्माद्वारा लिखित योगमाया चरित महाकाव्य देखिएको छ, लेखिएको छ। र यस महाकाव्यको विषयवस्तु इतिहाससँग सम्बन्धित विषयवस्तु छ। इतिहासमा प्रसिद्ध रहेको तर ओझेल नपरेको, इतिहासमा महत्त्वपूर्ण रहेको विषयवस्तु तर ओझेल नपरेको विषयवस्तुलाई आधार मानेर उहाँले यो महाकाव्य तयार पार्नुभएको छ। र यो एउटा योगमायासँग सम्बन्धित छ, जो भोजपुर जिल्लामा जन्मिनु भएको थियो विक्रम सम्वत 1917 सालमा योगमाया, र उहाँले निकै सङ्घर्ष गर्नुभएको देखिन्छ यो कृति हेर्दा र यो कृतिसँग सम्बन्धित उहाँको जीवन चरित्र हेर्दाखेरि। र यहाँ यो जुन विषयवस्तु रहेको छ यसमा अलिकति कस्तो देखिन्छ भनेदेखि एउटा कृति योगमायासँग सम्बन्धित कृति कविता चापागाईले तयार पार्नु भएको पाइन्छ विराटनगरमा र त्यहाँ जीवनीहरू त्यसमा लेखेको पाइन्छ र खास गरेर त्यहाँ उल्लेख भएको विषयवस्तुलाई मूल रूपमा आधार मानेर यो कृतिको विषयवस्तु संयोजन गरेको पाइन्छ। र यहाँ जुन योगमायाको जीवनसँग सम्बन्धित जुन घटनाहरू उल्लेख गरिएका छन् यसमा उल्लेख भएको र अरूले बुझेको, जानकारहरूले बुझेकोमा केही अन्तरहरू पनि देख्न सकिन्छ। जस्तो अब यहाँ पहिले 7 वर्षको उमेरमा उहाँको चाहिँ 5 वर्षको उमेरमा विवाह भएको, 7 वर्षको उमेरमा श्रीमानको मृत्यु भएको, त्यसपछि सङ्घर्ष गर्दै अगाडि बढ्नुभएको भन्ने एकातिर देखिन्छ भने अर्कातिर होइन 17 वर्षको उमेरमा चाहिँ श्रीमान खस्नुभएको हो भन्ने कुरा पनि देखिन्छ। र एकातिर अब यहाँ कृतिमा उहाँले पुनर्विवाह गर्नु भएन भन्ने नै देखिन्छ यो कृतिमा। यहाँको विषयवस्तु हेर्दाखेरि भने अन्यत्र बुझ्दाखेरि होइन, उहाँले पुनर्विवाह गर्नुभयो र त्यस समयमा जुन विधवाले पुनर्विवाह गर्नु भनेको अक्षम्य मानिन्थ्यो, त्यो अवस्थामा समाजबाट तिरस्कृत हुँदै पनि उहाँले ठुलो सङ्घर्ष गर्नुभयो भन्ने विषय पनि देखिन्छ। आखिर जे होस् त उहाँले नारी आन्दोलनको अगुवाई गर्नुभएको देखिन्छ र नेपालमा रहेर त्यस समयमा राणा शासनको समयमा चाहिँ जुन धर्ममा नारीहरूलाई धार्मिक दृष्टिले जुन हेला गरिएको अथवा नारीहरूलाई अधिकार नदिएको जुन विषय छ त्यसका विरुद्धमा योगमाया लाग्नुभएको देखिन्छ त्यस समयमा। र उहाँले एकपटक 2000 समर्थक सहित लिएर 24 बुँदे माग राख्दै प्रधानमन्त्रीलाई भेट्न जानुभएको भन्ने पनि उहाँको इतिहासमा चाहिँ त्यो घटना देखिन्छ। र उहाँले जुन नारी स्वतन्त्रता, अस्तित्वका कुरा, समाज सुधारका कुराहरूलाई लिएर जुन एउटा अभियान चलाउनु भयो, त्यो अभियान सफल नभएको कारण चाहिँ माग पुरा नभएकोले गर्दाखेरि 2040 जना आफ्ना अनुयायीहरूसहित चाहिँ अग्नि समाधिको तयारी उहाँले गर्नुभएको र त्यो थाहा पाएर उहाँलाई लगेर चाहिँ 4 महिनासम्म जेलमा राखेको भन्ने घटना पनि देखिन्छ। र त्यसपछि पनि माग पुरा नहुँदाखेरि 1998 साल असार 31 गते 67 जना अनुयायीहरूसहित उहाँले चाहिँ अरुण नदीमा हाम फालेर देहत्याग गर्नुभएको विषय देखिन्छ। र उहाँले धेरै सङ्घर्ष गर्नुभएको देखिन्छ। महिला विरोधी जुन धार्मिक नियमको उहाँले विरोध गर्नुभएको थियो, सामाजिक क्रान्तिकी अगुवा हुनुहुन्थ्यो, त्यो विषयमा आबद्ध महाकाव्य रहेको छ, जुन विषयवस्तुबाट महाकाव्यकार प्रभावित भएर महाकाव्यको रचना गर्न पुग्नु भएको छ। र यो महाकाव्य सानो आकारमा छ, त्यति धेरै ठुलो आकार छैन महाकाव्यको। र यसको पेज सङ्ख्या 118, 117 पेजमा आबद्ध रहेको छ यो महाकाव्य। र यसमा 14 सर्गहरू रहेका छन्। र महाकाव्य लोकलयमा आबद्ध छ। महाकाव्य लोकलय जुन देवकोटाले मुनामदन लेख्दाखेरि प्रयोग गरेको जुन झ्याउरे लय, त्यसमा यो महाकाव्य आबद्ध छ। र अब यो जुन पूर्वीय सिद्धान्त अनुसार हेर्दाखेरि भरत, भामह, दण्डी, रुद्रट, जगन्नाथ, विश्वनाथ, मम्मट आदिले जुन महाकाव्य सिद्धान्तको विषयमा चर्चा गरेका छन्, सर्गबद्ध महाकाव्य भनेर महाकाव्य सर्गमा आबद्ध हुनुपर्छ, महाकाव्यमा प्रसिद्ध चरित्रको वर्णन हुनुपर्छ, इतिहास प्रधान अथवा अरू पनि सज्जनमा आश्रित विषयवस्तु रहनुपर्छ, पञ्चसन्धिको व्यवस्था हुनुपर्छ, सर्गान्ते भावी सर्गस्य सूचनाको कुरा छ, सर्गको अन्तिममा आउँदो सर्गको चाहिँ सूचना दिनुपर्छ, सर्गको अन्तिममा छन्द परिवर्तन गर्नुपर्छ भन्ने यी विभिन्न विषयवस्तुहरू जुन पूर्वीय सिद्धान्त अनुसार तयार पारिएका छन्। यी विषयवस्तुहरू हेर्दाखेरि त यो महाकाव्य छन्दमा लेखिएको नै छ। लोकछन्दमा 8 सर्गभन्दा बढी हुनुपर्छ भन्ने जुन पूर्वीय सिद्धान्त हो, 14 सर्गहरू रहेका छन् यसमा। सर्गको आधारमा पनि उपयुक्त महाकाव्य देखिन्छ। अब विषयवस्तु जुन इतिहास प्रधान हुनुपर्छ अथवा अरू पनि सज्जनमा आश्रित विषयवस्तु हुनुपर्छ भन्ने जुन छ त्यो पनि यहाँ देखिन्छ, किनभने इतिहासको कालखण्डमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वको बारेमा यो तयार पारिएको छ। र अब यसमा सर्गको अन्तिममा जुन छन्द परिवर्तनको विषय छ, यहाँ पहिलो सर्गमा त्यो नियम अपनाइएको देखिन्छ, तर दोस्रो सर्ग, तेस्रो लगायतका सर्गहरूमा त्यो विषय यहाँ पाइँदैन र छन्द परिवर्तन पनि देखिँदैन र त्यसपछि भावी सर्गको सूचनाको उल्लेख पनि यहाँ त्यति देखिँदैन। र जे होस्, महाकाव्य सिद्धान्त अनुसार केही कुराहरू यसमा छन्, केही कुराहरू पुगेका छैनन् पनि। र महाकाव्यको जुन एउटा आयाम हो, विस्तार हो, त्यो विस्तारमा विस्तारित हुन अलि सकेको देखिँदैन।
र महाकाव्यमा रहनुपर्ने जुन एउटा काव्यात्मकता हो, आलङ्कारिकता हो, जुन एउटा काल्पनिकता हो, यी विषयवस्तुहरूमा पूर्णता अलिकति देखिँदैन। जे होस्, महाकाव्य बनेको छ, समग्र रूपमा महाकाव्य बनेको छ। त यसमा हामीले लेखकप्रति, महाकाव्यकारप्रति हार्दिक साधुवाद दिनुपर्छ र यो नेपाली साहित्यको इतिहासमा, महाकाव्यको परम्परामा यो कृतिले उल्लेख्य स्थान ओगट्नेछ, यसमा कुनै सन्देह छैन। र यसमा अब यो झट्ट हेर्दाखेरि मलाई यो जुन कृति हेर्दाखेरि जस्तो लाग्छ, जस्तो अब यो बाहिर फोटो राखिएको छ यहाँ योगमायाको तस्बिर, यो तस्बिरलाई अब मेरो दृष्टिमा यो भित्रपट्टि राखेर, भित्र कतै राखेर यहाँको विषयवस्तुलाई झल्काउने किसिमको अमूर्त कुनै चित्र राखिदिएको भए अझै यो चाहिँ साहित्यिक कृति जस्तो देखिन्थ्यो कि यो अब जीवनी जस्तो अथवा चाहिँ स्मारिका जस्तो जुन देखियो त्यो अलिकति यसमा सुधार गर्दा हुन्थ्यो भन्ने मलाई आफ्नो दृष्टिकोण। त्यसपछि गएर यो तल लेखिएको पनि अलि माथि हुँदा राम्रो हुन्थ्यो भन्ने, र यता साइडमा पनि यो योगमाया चरित महाकाव्य यहाँ पनि लेख्दाखेरि यसरी जुन लाइब्रेरीमा राखिन्छ यतापट्टि झट्ट देखिने हुन्थ्यो, त्यो पनि अलिकति सुधार गर्दा राम्रो हुन्थ्यो। अर्को यहाँ महाकाव्यमा यहाँ ब्राकेट दिएको छ, यता छैन, र भित्र फेरि लोकलय भनेर उल्लेख गरिएको छ, त्यहाँ अलिकति त्रुटि भएको देखिन्छ। र ISBN number राखिएको छ, यो एउटा महत्त्वपूर्ण हो, यसले स्तर निर्धारण गरेको छ, मानक निर्धारण गरेको छ। र अब यहाँभित्रका विषयवस्तुहरूतिर म लाग्दिनँ, किनभने यहाँ थुप्रै विषयवस्तुहरू छन्, लेखकका यो उमेरसम्मका अनुभवहरू छन्। यहाँ कुनै न कुनै माध्यमबाट यहाँ धर्मका विषयमा, दर्शनका विषयमा, राजनीतिका विषयमा, समाज सुधारका विषयमा उहाँले आफ्नो अनुभवहरू यसमा चाहिँ प्रस्तुत गर्नुभएको छ। यो हामी सबैको लागि चाहिँ एउटा पढ्न योग्य किताब छ, साहित्यिक रचना छ र यसका लागि म लेखकप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र यो उमेरमा, यो वयोवृद्ध उमेरमा जुन क्रियाशीलता छ उहाँको, जुन सक्रियता छ, यो अनुकरणीय छ। हामी सबैले उहाँबाट प्रेरणा लिनुपर्ने अवस्था छ र उहाँ फेरि यो संस्थाको अध्यक्ष हुनुहुन्छ र जसले पनि संस्थाको गरिमालाई बढाएको छ, संस्थाको प्रमुखबाट महाकाव्य रचना हुनु संस्थाको लागि गौरवको विषय भएको छ। र म उहाँलाई यो कृतिको लागि धेरै धेरै बधाई ज्ञापन गर्दछु, बधाई दिन्छु। र उहाँको जुन आगामी समय पनि यस किसिमको साहित्य सिर्जनामा व्यतीत होस्, अझै उत्कृष्ट उत्कृष्ट, अझै खारिएका, अझै परिष्कृत रचनाहरू तयार हुँदै जाउन्, यो म कामना गर्दछु। र अब आज यस कार्यक्रममा सम्मानित हुन लाग्नुभएका व्यक्तिहरूप्रति अग्रिम बधाई ज्ञापन गर्दछु। कविता प्रतियोगिता रहेको छ, कवितामा चाहिँ आफ्ना कविताहरू सुनाउन लाग्नुभएका कविज्यूहरूप्रति म अग्रिम शुभकामना व्यक्त गर्दछु र आयोजकप्रति यहाँ यस महाकाव्यको बारेमा परिचर्चा गर्नको लागि जुन जिम्मेवारी दिनुभयो यसका लागि म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्त्यमा कवि शिरोमणि लेखनाथ पौड्यालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।